जीवनमा खुसी, शान्ति र सन्तुष्टि ती व्यक्तिले मात्र प्राप्त गर्दछन् जसले आफ्नो दिमागलाई अर्गनाइज्ड अर्थात् व्यवस्थित गरेका हुन्छन्। जो मानिसले आफ्नो विचार र समयलाई व्यवस्थित गर्ने सामर्थ्य राख्दछन् ती मानिसहरू सफलताको निकै नजिक पुगेका हुन्छन्। उनीहरूले आफ्नो जीवनलाई व्यवस्थित बनाउन सक्षम हुन्छन्। कति मानिसले आजको व्यस्त जीवनशैलीमा अनावश्यक तनाव लिएर आफ्नो समय र ऊर्जा नष्ट गरेका पनि छन्। उनीहरूले यस्तो बानी हटाउनको लागि सोच पनि बनाउँछन्, तर त्यो सोच दिमागमा मात्र सीमित रहन्छ। भर्खरै 2025 लागेको छ। हरेक वर्षको आगमनसँगै मानिसले आफ्नो जीवनमा सुधार गर्ने सोच बनाउँछन्। त्यसमा तपाईँ पनि पक्कै हुनुहुन्छ होला। आफूमा भएका कमी कमजोरीलाई हटाउने र नयाँ बानीहरू र व्यवस्थित सोच तथा व्यवस्थित जीवन स्थापित गर्ने हाम्रो सोच हुन्छ। तर पूर्ण ध्यान र समर्पणका साथ एक महिनासम्म पनि ती बानीमा हामीले काम गर्न सक्दैनौँ। हामीले मनमा सोचेका विचार र प्रतिज्ञाहरू केही दिनमै चकनाचुर हुन्छन्। तपाईँले पनि आफ्नो सोच तथा दिमागलाई व्यवस्थित गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। यो भिडियोमा न्युरोसाइन्टिस्ट ड्यानियल लेभिटिनले लेखेको the organised mind अर्थात् व्यवस्थित दिमागको पुस्तकलाई कथाको माध्यमबाट प्रस्तुत गर्नेछौँ, जुन कथाले तपाईँको जीवनलाई सहज र सफल बनाउनुका साथै तपाईँलाई मानसिक शान्ति र सफलता प्राप्त गर्न मद्दत गर्नेछ। एउटा सहरको बीचमा एउटा पुरानो अलमारी भएको एउटा लाइब्रेरी थियो। त्यहाँको वातावरण एकदमै शान्त, किताबको सुगन्ध र भित्तामा रहेको पुरानो घडीको टिकटिक आवाजले सजिएको थियो। त्यहाँ 35 वर्षको रमेश आफ्नो जीवनको भागदौडलाई छोडेर केही समयको लागि लाइब्रेरी आउँथ्यो। रमेश पेसाले IT थियो। उसको जीवनको हरेक दिन स्क्रिन, कोड्स र मेलहरूको बीचमा कटेको थियो। त्यस दिन रमेशले लाइब्रेरीको एउटा सेल्फबाट the organise mind किताब निकाल्यो। किताबको टाइटलले उसलाई यो किताबले आफ्नो समस्याको हल दिन्छ भन्ने लाग्यो। उसले किताब उठाएर पहिलो च्याप्टर पढ्न सुरु गर्दा उसलाई यो किताब जीवनको बारेमा लेखेको महसुस भयो। पहिलो च्याप्टर, आफ्नो ध्यान प्रणालीलाई बुझ्नुहोस्। रमेशले ध्यान प्रणाली यो के हो भनेर सोच्यो। जब उसले पढ्न सुरु गर्यो तब उसको आँखा खोलिँदै गयो। त्यहाँ लेखक ड्यानियल लेभिटिनले हाम्रो दिमाग हरेक समय हरेक चिजमा ध्यान दिन सक्दैन भनेर बताएका थिए। रमेशले your brain has a limited capacity to focus and multitasking भन्ने कुरा बुझ्यो। उसले एउटा गहिरो सास लियो। उसलाई आफूले अफिसमा एकैपटक 3-4वटा काम गरेको याद आयो। उसले एकातिर इमेल खोलेर पढ्ने, अर्कोतिर कुनै क्लाइन्टसँग फोनमा कुरा गर्ने र यसैबीचमा कोड लेख्ने कोसिस गरेको सम्झियो। उसले अहिलेसम्म गलत गरेको भनेर आफैलाई नै प्रश्न गर्यो। हरेक पटक जब हाम्रो दिमाग एउटा कामबाट अर्को काममा बदल्दा मस्तिष्कले मानसिक लागत खर्च गर्नुपर्छ। जब रमेश कोडिङ छोडेर मेलको उत्तर दिन बस्थ्यो तब उसको दिमागले त्यो अवस्थामा केही ऊर्जा र समय खर्च गर्थ्यो। अघिल्लो हप्ता एउटा प्रोजेक्टमा काम गरेको बेला आफूले धेरै गल्ती गरेको कुराले उसलाई पछुतो भएको याद आयो। उसले आफू सक्षम छु भनेर सोच्थ्यो, तर वास्तवमा उसले आफ्नो ध्यान झड्काउँथ्यो। रमेशले किताब बन्द गर्यो। ऊ कुर्सीमा बसेर आफ्नो आँखा पनि बन्द गर्यो। लाइब्रेरीको शान्त वातावरणले उसलाई आफ्नो जिन्दगी सूचनाको बढी भारको कारणले खराब भएको हो त भनेर सोच्न बाध्य बनायो। उसले आफ्नो कलेजको दिनहरू याद गर्यो, जहाँ उसले ध्यान दिँदा एउटा चिजमा मात्र दिन्थ्यो, चाहे त्यो पढ्नुहोस्, क्रिकेट खेल्न वा साथीहरूसँग च्याट गर्न होस्। अहिले त्यसको जिन्दगी यस्तो बिग्रिएको थियो कि उसले एकपल्ट पनि शान्त भएर कुनै एउटा चिजमा फोकस गर्न सकेको थिएन। उसले किताब फेरि खोल्यो। लेखकले मल्टिटास्किङ गर्नु नराम्रो हो भन्ने कुरा सुझाव दिएका थिए। रमेशले मनमा नै योजना बनायो कि उसले अबबाट इमेल्सलाई दिनमा जम्मा 2 पटक चेक गर्ने र बाँकी समय कोडिङमा ध्यान दिने सोच्यो। लाइब्रेरी बन्द हुने समय भएको थियो। उसले किताबलाई सेल्फमा राख्नुको सट्टा लाइब्रेरीबाट इस्यु गर्यो। उसलाई यो किताब पुरै नपढेसम्म केही न केही अधुरो हुन्छ जस्तो लागेर घर पुगेर फेरि किताब खोल्यो। त्यस किताबमा हाम्रो दिमाग अर्गनाइज सिस्टमको साथ राम्रो काम गर्छ भनेर लेखिएको थियो। उसले आफ्नो डेस्कमा फिजारिएका पेपर, पेन र पुरानो नोटलाई एउटा ठाउँमा जम्मा गर्यो। उसले आफ्नो कम्प्युटरमा पनि सबै फोल्डर्सलाई सही तरिकाबाट मिलायो। अर्को दिन उसले आफ्नो अफिसमा नयाँ प्लान लागू गर्यो। बिहान अफिस पुगेर उसले पहिले इमेल चेक गर्यो र आफ्नो पुरानै ध्यानसँग कोडिङ सुरु गर्यो। कुनै गल्ती बिना र छिटो काम सकेको देख्दा ऊ अचम्ममा परेको थियो। रमेशको फोकसिङ पावर पहिलेभन्दा धेरै राम्रो र शान्तिपूर्ण भएको थियो। जब एकपटकमा एउटा काम मात्र ध्यान दिँदा त्यो काम राम्रो हुनुको साथै उसलाई खुसी महसुस पनि भएको थियो।
बेलुका उसले फेरि किताब खोल्यो। यो पटक ऊ अर्को च्याप्टरमा जानुभन्दा पहिले त्यस दिनको आफ्नो अनुभवको बारेमा सोच्यो। उसलाई किताबले एउटा पाठ मात्र नदिएर उसको जिन्दगी बदल्ने माध्यम बनेको महसुस गर्यो। एउटा च्याप्टरले मेरो सोचलाई यति बदलेको छ भने पुरै किताबले कतिसम्म गर्न सक्ला भनेर रमेशले सोच्यो। रमेशले यो किताबले मेरो दिमागलाई मात्र नभएर मेरो जिन्दगीलाई नै परिवर्तन गर्छ भनेर मुस्कुराउँदै सोच्यो। रमेश अर्को साँझ घर फर्कँदा थाकेको महसुस गरेको थियो, तर उसको जीवनमा एउटा नयाँ आशा आएको थियो। किताबको पहिलो पाठले उसलाई सोच्न बाध्य बनाएको थियो। जीवनलाई सही तरिकाबाट चलाउनको लागि मेहनत मात्र नभएर सही तरिकाबाट सोच्न र काम गर्न जरुरी रहेको कुरा उसले महसुस गर्यो। जब ऊ कुर्सीमा बस्यो तब उसले किताब उठाएर अर्को च्याप्टर खोल्यो। दोस्रो च्याप्टर, स्मृतिको लागि बाह्य वातावरणलाई व्यवस्थित गर्नु। रमेशले बाह्य वातावरण के हो भनेर सोच्यो। जब उसले पढ्न सुरु गर्यो तब उसलाई सबै कुरा सहज हुन लागेको थियो। लेखकले हाम्रो दिमाग सीमित क्षमता भएको छ, हरेक चिज याद गर्ने कोसिस गर्नु अनावश्यक हो भनेर बताएका थिए। रमेशलाई अघिल्लो हप्ताको अफिस जान लेट भएको र चाबी खोज्नको लागि पुरै घरलाई भताभुङ्ग बनाएको कुराको याद आयो। उसलाई म त्यही गरेको छु जुन यो किताबमा नगर्न भनिएको छ भनेर महसुस भयो। लेखकले सानो सानो चिजको लागि सिस्टम बनाउनु आवश्यक छ भनेर सुझाव दिएका थिए। उदाहरणको लागि चाबी र चस्मा जस्ता चिजको लागि एउटा फिक्स ठाउँ हुनुपर्छ, जसले गर्दा हाम्रो दिमागले यी चिजलाई याद गर्नको लागि समय खर्च गर्नु नपरोस्। उसले किताब बन्द गरेर आफ्नो कोठाको निरीक्षण गर्न थाल्यो। उसको डेस्कमा कागजहरू फिजारिएको पेन र चार्जरहरू थिए। उसले यो देखेर मुस्कुराउँदै किताबको कुरा सही हो, मेरो दिमाग बिग्रिएको चिजमा गएर आफै बिग्रिन्छ, उसले सोच्यो। उसले तुरुन्तै आफ्नो डेस्क सफा गर्न सुरु गर्यो। कागजहरू अलग अलग फाइलमा राख्यो, पेनलाई पेन होल्डरमा र चार्जरलाई सही ठाउँमा राख्यो। त्यसपछि उसले आफ्नो चाबीको लागि एउटा सानो ट्रे निकाल्यो र अबबाट चाबी त्यसैमा राख्ने बाचा गर्यो। रमेशले यी सानो सानो चिजबाट सन्तुष्टि प्राप्त गरेको थियो। किताबमा चिजहरू राख्ने कुरा मात्र थिएन, लेखकले कसरी लेख्ने भन्ने कुरा महत्त्वपूर्ण रहेको बताएका थिए। दिमागमा हामीले सबै कुरा राख्नुको सट्टा ती चिजलाई कतै लेख्दा हाम्रो स्मरण शक्तिको दबावलाई कम भार पर्छ भन्ने उसले बुझ्यो। रमेशलाई आफू कलेजमा हुँदा नोट बनाएको र हरेक चिजको रेकर्ड राख्ने कुराको याद आयो। उसले नोटबुक उठाएर त्यहाँ सबै साना साना कामलाई लेख्यो जुन काम उसले भोलिपल्ट गर्नुपर्ने थियो। उसलाई यस्तो गर्दा दिमाग खाली र हल्का भएको महसुस भयो। अर्को दिन अफिसमा उसले आफ्नो डेस्कलाई सफा गरेर कम्प्युटरमा एउटा टु do list बनायो। उसले दिनको पहिलो घन्टामै आफ्नो इमेल्सको उत्तर दिएर कोडिङ प्रोजेक्टको काम सुरु गर्यो। उसले आफ्नो प्रोडक्टिभिटी बढेको महसुस गर्यो। बेलुका घर फर्कँदा उसले यो किताबले आफ्नो जीवनमा परिवर्तन ल्याएको महसुस गर्यो। राति उसले फेरि किताब खोल्यो। हाम्रो स्मृति हाम्रो पर्यावरणसँग धेरै प्रभावित हुन्छ भनेर लेखकले बताएका थिए। यदि हाम्रो आसपासको वातावरण बिग्रिएको भए हाम्रो दिमागले पनि बिग्रिएको जस्तो महसुस गर्छ। रमेशले किताब बन्द गरेर आफ्नो पुरै घरलाई देख्न सुरु गर्यो। उसले आफ्नो डेस्क मात्र नभएर पुरै घरलाई सरसफाइ गर्नु आवश्यक देख्यो। ऊ किताबको दोस्रो पाठबाट त्यति नै प्रभावित भएको थियो जति पहिलो पाठबाट भएको थियो। उसले यो किताबको सबै लेसन्सलाई आफ्नो जीवनमा लागू गर्दा आफू अहिलेभन्दा फरक व्यक्ति बन्ने महसुस गर्यो। रमेशलाई हरेक रात यो किताबसँग समय बिताउनु राम्रो लागेको थियो। उसको लागि यो किताब एउटा किताब मात्र नभएर एउटा गाइड पनि बनिसकेको थियो। पहिले उसले हरेक दिनको सुरुवात अनिच्छुक र डरका साथ सुरु गर्थ्यो, तर अहिले उसको दिनको सुरुवातमा एउटा शान्ति र उत्साह आएको थियो। The organise माइन्डको सल्लाह मान्दै उसले आफ्नो हरेक चिजलाई व्यवस्थित गर्न र आफ्नो लाइफलाई सरल बनाउन सुरु गरेको थियो। उसलाई यात्रा अझै लामो छ भन्ने थाहा भयो। त्यस साँझ अफिसबाट फर्किएर आफ्नो बानी अनुसार किताब उठाएर तेस्रो च्याप्टर पढ्न सुरु गर्न थाल्यो। तेस्रो च्याप्टर, प्रभावकारी कार्यलाई प्राथमिकता दिने। रमेशले यो लाइन पढेपछि उसले यो नै मेरो ठुलो समस्या हो भन्यो। उसलाई कुन काम अघि र कुन काम पछि गर्ने भन्ने थाहा थिएन। उसले किताब पढ्दै गर्दा हाम्रो दिनभरिको ऊर्जा र लिने निर्णयको क्षमता सीमित छ भन्ने महसुस गर्यो। मानसिक ऊर्जा खर्च हुने कुरालाई लेखकले डिसिजन फटिग भनेका थिए। जसरी दिनहरू बित्दै जान्छन् त्यसरी नै हाम्रो निर्णय लिने तागत पनि कमजोर हुँदै जान्छ। रमेशलाई तुरुन्तै आफ्नो दिनको याद आयो। ऊ अफिसमा पुग्दा बित्तिकै सानो सानो चिजमा समय खर्च गरेको थियो, जस्तो कुन इमेलको जवाफ पहिले दिने, कुन काम पहिले गर्ने र लन्चमा के खाने। यी साना चिजको फैसलाको चक्करले गर्दा उसको ठुलो र महत्त्वपूर्ण काम प्राय पछि नै छोडिन्थ्यो।
लेखकले हरेक दिनको सुरुवात सबभन्दा महत्त्वपूर्ण कामबाट सुरु गर्ने सुझाव दिएका थिए। उसले त्यो कहानीलाई याद गर्यो जहाँ एक प्रोफेसरले स्टुडेन्ट्सलाई एउटा जारमा पत्थर, बालुवा र साना साना ढुङ्गा भर्ने बारे बताएका थिए। यदि तपाईँले बालुवा र साना ढुङ्गाहरू जारमा भर्नुभयो भने ठुला पत्थरको लागि ठाउँ बच्दैन। यदि तपाईँले पहिले ठुलो पत्थर हाल्नुभयो भने बाँकी चिजहरू सजिलै फिट हुनेछन्। मैले पनि आफ्नो दिनको ठुलो ढुङ्गालाई पहिले सक्नु पर्ला भनेर रमेशले सोच्यो। उसले किताबको सुझावलाई ध्यान दिएर पढ्न थाल्यो। लेखकले सबै कामलाई तीनवटा क्याटेगोरीमा बाँड्नुपर्ने बताएका थिए। नम्बर 1, महत्त्वपूर्ण काम। जुन काम एकदमै महत्त्वपूर्ण छन् ती कामलाई तुरुन्तै गर्नु जरुरी छ। 2, कम महत्त्वपूर्ण काम। जुन काम महत्त्वपूर्ण त छन् तर तुरुन्तै गर्नु जरुरी छैन। नम्बर 3, गर्न नपर्ने काम। जुन कामले हाम्रो उत्पादनलाई बढाउँदैन ती कामलाई इग्नोर गरेको राम्रो हुन्छ। रमेशले आफ्नो नोटबुक निकालेर उसका सबै टास्कलाई यिनै क्याटेगोरीमा बाँडफाँड गर्यो। भोलिपल्ट अफिस पुगेर उसले आफ्नो लिस्ट हेरेर सबभन्दा पहिले इम्पोर्टेन्ट एन्ड अर्जेन्ट टास्कमाथि काम गर्न सुरु गर्यो। त्यो काम एउटा महत्त्वपूर्ण कोडिङ प्रोजेक्ट थियो जुन पछिल्लो केही दिनदेखि अड्किरहेको थियो। उसले इमेल र बाँकी चिजलाई इग्नोर गरेर त्यो काम गर्यो र पुरै 2 घन्टापछि उसले आफूलाई फ्रेस भएको महसुस गर्यो। उसले जब कठिन र जरुरी कामलाई पहिले गर्दा बाँकी चिजको लागि उसले रिल्याक्स भएको महसुस गरेको थियो। जब बेलुका ऊ घर फर्क्यो तब उसले आफ्नो दिनभरिको प्रगतिलाई देख्यो। जब हामीले साना र अनावश्यक फैसलालाई छोड्छौँ तब हाम्रो दिमाग ठुलो सोच्ने र राम्रो काम गर्नको लागि खुल्ला रहेको उसले पनि महसुस गर्यो। बेलुका किताब पढ्दा उसले अझ एउटा महत्त्वपूर्ण कुरालाई बुझ्यो। हाम्रो दिमागलाई पटक पटक काम बदल्नुबाट बचाउनको लागि हामीले समय र ऊर्जालाई सही तरिकाबाट बाँड्नु आवश्यक छ भनेर लेखकले बताएका थिए। उदाहरणको लागि हरेक 10-10 मिनटमा इमेल चेक गर्नुको सट्टा दिनमा 1 वा 2 पटक समय तय गर्ने। रमेशले अर्को दिनको लागि एउटा नयाँ नियम बनायो। उसले त्यो दिनको बिहान 10 बजे र बेलुका 4 बजेपछि मात्र इमेल चेक गर्ने र बाँकी समयमा आफ्नो मुख्य काममा ध्यान दिने तय गर्यो। उसलाई यो सानो परिवर्तनले उसको प्रोडक्टिभिटीलाई अर्को स्तरमा पुर्याएको महसुस भयो। बिस्तारै बिस्तारै रमेशको जिन्दगीमा एउटा प्याटर्न बन्न थालेको थियो। हरेक दिनको सुरुवात सबभन्दा महत्त्वपूर्ण कामबाट हुन्थ्यो र त्यो काम सकिएपछि मात्र अरू काममा ध्यान दिन्थ्यो। उसलाई यो परिवर्तनले उसको कामलाई मात्र राम्रो नबनाएर उसलाई मानसिक शान्ति पनि प्राप्त भएको थियो। रमेशलाई जिन्दगी राम्रो बनाउनुको अर्थ हरेक चिजमा काम गर्नु मात्र नभएर कुन काम बढी महत्त्वपूर्ण छ भनेर बुझ्ने र ती काममा आफ्नो ऊर्जा खर्च गर्ने बुझ्यो। प्रायोरिटाइज टास्क इफेक्टिभिटी एउटा पार्ट मात्र नभएर एउटा जीवन जिउने तरिका हो भनेर रमेशले महसुस गर्यो। रमेशलाई यो किताबले आफ्नो जीवनलाई बदल्दछ भन्ने विश्वास भइसकेको थियो। उसले मुस्कुराउँदै किताबलाई बन्द गर्यो र अरू लेसन्सहरू पनि पढ्न थाल्यो। तीबाट के के सिक्न पाइन्छ भनेर सोच्न पनि थाल्यो। रमेशले किताबको हरेक च्याप्टरलाई आफ्नो जिन्दगीको हिस्सा बनाउनको लागि उत्साहित भएको थियो। पहिलो नै तीनवटा च्याप्टर्सले उसलाई जीवनको हरेक पल योजनाबद्ध तरिकाले राम्रो बनाउन सकिन्छ भन्ने सिकाएको थियो। किताबले उसको काम गर्ने तरिका मात्र नभएर उसको सोच्ने प्रक्रिया र उसका साथै उसका सम्बन्धमा पनि परिवर्तन आएको महसुस गरेको थियो। त्यस रात उसले चौथो च्याप्टर खोल्यो। चौथो च्याप्टर, सूचीको शक्तिलाई स्वीकार गर्नुहोस्। यो शीर्षकले नै रमेशलाई आकर्षित बनाएको थियो। उसले आफूले सूची स्कुलको दिनमा बनाउँथे, बीचमा कता छुटेछ भनेर सोच्न थाल्यो। सूची बनाउनाले चिन्ता कम हुन्छ भन्ने लाइनले उसको ध्यानलाई खिच्यो। जब हामीले हाम्रो सोचलाई कागजमा लेख्छौँ तब हाम्रो दिमाग हलुका हुन्छ भनेर लेखकले बताएका थिए। सूचीले हाम्रो दिमागको भारलाई कम गरेर एउटा रोडम्याप जसरी काम गर्न थाल्छ। रमेशले सूची बनाउने एउटा कामको प्रक्रिया मात्र नभएर मानसिक शान्ति प्राप्त गर्ने तरिका भनेर बुझ्यो। रमेशले तुरुन्तै आफ्नो नोटबुक उठाएर एउटा नयाँ सूची बनाउन थाल्यो। जब रमेशले लिस्ट बनाउँदै थियो तब उसले आफ्नो दिमाग शान्त भएको महसुस गर्यो। जुन कुराले उसलाई पहिले तनाव दिएको थियो त्यो कुरा अहिले एक व्यवस्थित तरिकाबाट उसको अगाडि आएको थियो। जब चिज मिलेको देखिन्छन् तब हाम्रो तनाव वा चिन्ता आफै कम हुँदै जान्छ। अर्को दिन बिहान रमेशले आफ्नो सूची निकाल्यो र त्यसलाई पढ्यो। उसले दिनको पहिलो घण्टामै सम्पूर्ण जरुरी काम पुरा गरेको थियो। उसको सूचीले उसलाई सही सोचको सही दिशामा मोड्ने काम गरेको थियो। जब उसको ध्यान भड्किन्थ्यो तब उसले सूचीलाई हेरेर अर्को काम गर्न लाग्थ्यो। बेलुका घर फर्किँदा ऊ बसमा बसेर आफ्नो सूचीलाई हेरिरहेको थियो।
उसले दिनभरिमा सबै काम पूरा गरेको देखेर उसको मुहारमा एउटा सन्तोषजनक मुस्कान आएको थियो। उसले यो बानीलाई सधैँ लागू गर्दा उसको जीवनमा सहज हुन्थ्यो। राति उसले किताब निकालेर लेखकको त्यो लाइनलाई पढ्यो, जहाँ सूची एक दिनको सानो कामको लागि मात्र नभएर ठूलो सपना र गोल्सको लागि पनि हुन्छन्। रमेशले आफ्नो नोटबुक निकालेर आफ्नो सम्पूर्ण सपनालाई लेख्यो। जब उसले आफ्नो सपनाको सूची पूरा गर्यो तब उसलाई आफ्नो सपना अचानक धेरै वास्तविक हुन थाल्यो। उसलाई यो सबै हासिल गर्न मुस्किल छैन भन्ने महसुस भयो। उसले आफ्नो सपनालाई शब्दमा बदलेको थियो। उसलाई सूचीले आफ्नो जीवनमा परिवर्तन ल्याएको महसुस भयो। त्यस रात उसले अर्को च्याप्टर पढ्ने सोच्यो। उसले किताब बन्द गरेर आजको ठुलो सिकाइ भनेको सूची बनाउनु कुनै साधारण बानी नभएर जीवनलाई खुसी र सुखी बनाउने तरिका हो भनेर सम्झेर अर्को च्याप्टर खोल्यो। पाँचौं च्याप्टर, छाया कामको व्यवस्थापन। यो टाइटल उसलाई रहस्यमय लाग्यो। उसले छाया काम भनेको के हो भनेर सोच्यो। जब उसले किताब पढ्दै गयो तब उसले छाया काम भनेको यस्तो काम हो जुन कसैले पनि सजिलै पहिचान गर्न सक्दैनन् र उसको लागि कुनै भुक्तानी हुँदैन र यस्ता कामले हाम्रो दिनभरिको ऊर्जा र समय लिन्छन् भनेर लेखकले बताएका थिए। त्यो कुरा उसले राम्रोसँग पढ्यो। रमेशले आफ्नो जीवनमा छाया कामको बारेमा ख्याल आयो, जस्तै बिहान उठ्दा बित्तिकै इमेल चेक गर्ने, सोसल मिडियाको नोटिफिकेसन हेर्ने, घरको बिल भर्ने, अनलाइन अर्डर्स ट्र्याक गर्ने या अफिसको लागि मिटिङ सेट गर्ने। यी सबै काम साना थिए, तर यी कामले उसको मानसिक ऊर्जा र समय धेरै खर्च भएको हुन्थ्यो। लेखकले छाया कामलाई पहिचान गरेर यसलाई व्यवस्थापन गर्न सके हाम्रो समय र ऊर्जा बचत हुन्छ भनेर बताएका थिए। रमेशले किताबमा छाया काम धेरै नराम्रो त होइन, तर अव्यवस्थित हुँदा यो बोझ बन्न पुग्छ भनेर पढ्यो। उसले आफ्नो दिनभरिको समय अनावश्यक काममा खर्च गरेको सम्झ्यो। उसले आफ्नो नोटबुक निकालेर दिनभरिको छाया कामको सूची बनायो। उसले यी कामले आफूलाई मानसिक रूपमा थकित बनाएको महसुस गर्यो। अर्को दिन उसले कामलाई व्यवस्थित गर्नको लागि एउटा रणनीति बनायो। उसले बिहान सोसल मिडिया स्क्रोल गर्नुको सट्टा मेडिटेसन गर्ने तय गर्यो। इमेल्स हेर्नको लागि दिनमा 2 पटक समय निकाल्ने तय गर्यो। उसको यो सानो परिवर्तनले गर्दा उसँग धेरै समय बचत र इनर्जी दिनभरि रहेको थियो। उसले छाया कामलाई पहिचान गरेर त्यसलाई सिस्टममा बदल्न निकै जरुरी रहेको महसुस गर्यो। बेलुका उसले यसको बारेमा आफ्नो साथी आदित्यसँग कुरा गर्यो। उसले आदित्यलाई छाया कामको बारेमा बतायो र आफूले छाया कामलाई व्यवस्थित गर्न जानेको कुरा सुनायो। आदित्यले अचम्म मान्दै कसरी भनेर सोध्यो। रमेशले मुस्कुराउँदै सानो सानो परिवर्तन गरेर भन्यो। उसले आदित्यलाई छाया कामलाई चिनेर त्यसलाई बुझेर यी कामलाई डिलिट गर्ने वा एउटा निश्चित समय बनाएर यी कामलाई पुरा गर्ने भनेर सुझाव दियो। रमेश घर फर्कियो र किताब निकालेर पढ्न थाल्यो। त्यस रात जब रमेशले किताब पढ्दै गयो, छाया कामलाई हटाउने उत्तम तरिका भनेको जिम्मेवारीलाई सुव्यवस्थित र सरल बनाउनु हो भनेर उसले बुझ्यो। रमेशले आफ्नो अफिस र घरमा पनि छाया कामलाई कम गर्ने तय गर्यो। उसले आफ्नो पत्नीसँग कुरा गरेर घरेलु कामको लागि स्पष्ट सूची बनाएर त्यसलाई बाँड्यो। उसले अफिसमा आफ्ना सहकर्मीसँग काम बाँड्ने योजना गर्यो। बिस्तारै बिस्तारै रमेशलाई आफ्नो जीवन धेरै नै व्यवस्थित र सन्तुलित भएको महसुस भयो। उसले छाया कामलाई पहिचान गरेर त्यसलाई व्यवस्थित गरी आफ्नो समय र मानसिक ऊर्जा बचाउन सिकेको थियो। रमेशले यो किताबको हरेक पाठलाई आफ्नो जीवनमा लागू गर्न सके ऊ आफूले बन्न चाहेको मानिस बन्न सक्ने विश्वास गरेको थियो। उसले किताबलाई बन्द गरेर अझै सिक्न बाँकी छ भनेर सोच्यो। रमेशको जीवनमा the organised mind किताबको हरेक च्याप्टरले उसलाई एउटा नयाँ ज्ञान प्रदान गरेको थियो, जुन ज्ञानले गर्दा उसले आफ्नो बानीलाई गहिरिएर बुझेको थियो। यो पाठमा उसले छायाकामलाई पहिचान गरी त्यसलाई व्यवस्थित गर्न सिकेको थियो। उसले फेरि किताब उठाएर अर्को च्याप्टर खोल्यो। छैठौँ च्याप्टर, वर्गीकरणले संज्ञानात्मक लागतलाई घटाउँछ। रमेशले यो लाइनलाई पढेर तुरुन्तै बुझ्यो, यदि हरेक चिज बिग्रियो भने हाम्रो दिमागलाई कति तनाव हुन्थ्यो होला। वर्गीकरण गरेर हरेक चिजलाई सही ठाउँमा राख्दा मनलाई शान्त हुन्छ। रमेशले अफिसको ख्याल गर्यो। उसको कम्प्युटरको फाइल प्राय जस्तो बिग्रिरहेको हुन्थ्यो। डेस्कटपमा दर्जनौँ आइकन, इमेल्स कुनै पनि फोल्डरमा सेभ थिएनन् र पुराना प्रोजेक्ट्सको फाइलहरू यताउता छरिएका थिए। जब उसलाई पुरानो फाइलको जरुरत हुन्थ्यो तब उसले घन्टौँसम्म खोज्नु पर्थ्यो। उसले प्रायःजसो यदि मैले कुनै फोल्डरमा राखेको भए सजिलै भेट्न सक्थेँ भनेर कहिलेकाहीँ सोच्थ्यो। लेखकले डिजिटल र फिजिकल दुवै ठाउँमा वर्गीकरणको तरिका अपनाउन सुझाव दिएका थिए।
यसले तपाईँको समय मात्र नबचाएर तपाईँलाई मानसिक शान्ति पनि प्राप्त गर्छ। रमेशले तुरुन्तै आफ्नो डेस्कटप स्क्रिन खोलेर आज नै यसलाई व्यवस्थित गर्ने निर्णय गर्यो। उसले पुरानो प्रोजेक्ट्स एउटा फोल्डरमा, मासिक इमेल्स अर्को फोल्डरमा र आफ्नो डेस्कटपमा सबभन्दा महत्त्वपूर्ण आइकन राख्यो। जब उसले यसरी वर्गीकरण गर्यो तब उसको स्क्रिन एकदम सफा देखिन थाल्यो। उसको यो सानो परिवर्तनले उसको दिमाग हलुका भएको महसुस गर्यो। उसले चिजलाई राम्रोसँग नियन्त्रण गरे जस्तो लाग्न थाल्यो। राति ऊ किताब पढ्न बसेको बेला वर्गीकरण डिजिटल वा फिजिकल स्पेसले हाम्रो समस्या समाधान कार्यमा मद्दत गर्छ भन्ने लाइनले उसको ध्यानाकर्षण गर्यो। रमेशले तुरुन्तै आफ्नो अफिस मिटिङलाई याद गर्यो। जब कुनै ठूलो प्रब्लम आउँथ्यो तब सबै टिमले प्रायःजसो बिग्रिएको आइडियाजको बारेमा चर्चा गर्थे। यो आइडिया कहाँबाट सुरु गर्ने भनेर कसैलाई पनि थाहा थिएन। यदि हामीले हाम्रो आइडियाजलाई वर्गीकरण गर्दा सबै काम गर्न सहज हुने उसले महसुस गर्यो। अर्को दिन अफिसमा उसले आफ्नो आइडियाजलाई चार भागमा वर्गीकरण गर्यो। नम्बर 1, तुरुन्तै समाधान गर्न सकिने सानो प्रब्लम। नम्बर 2, लामो समयको लागि योजना गरेको काम। नम्बर 3, संसाधन सम्बन्धी काम। नम्बर 4, टिमका सदस्यबाट आएको फिडब्याक। मिटिङको अन्तिम समयसम्म सबै चिज स्पष्ट भएको थियो। टिमका सबैले रमेशको तारिफ गर्न थाले। उसको बोसले मुस्कुराउँदै रमेशलाई यो तरिका निकै राम्रो थियो भनेर तारिफ गरे। रमेशलाई आफूभित्र एउटा नयाँ तागत आएको महसुस भयो। बेलुका ऊ घर आएर आफ्नो पर्सनल जीवनमा वर्गीकरण गर्ने भनेर सोच्यो। उसले आफ्नो अलमारीतिर हेऱ्यो जहाँ कपडा यताउता छरिएका थिए। उसले आफ्नो कपडालाई तीनवटा वर्गीकरण गरेर व्यवस्थित गर्दा उसलाई कपडा खोज्न निकै सहज भएको थियो। उसले वर्गीकरण भनेको चिजलाई व्यवस्थित गर्ने तरिका मात्र नभएर दिमागलाई हल्का बनाउने तरिका पनि रहेछ भन्ने कुरा बुझ्यो। उसले किताबमा प्रभावकारी वर्गीकरणले छिटो जानकारी खोज्न मद्दत गर्छ भन्ने लाइनलाई पढेपछि उक्त लाइन आफ्नो जिन्दगीको महत्त्वपूर्ण हिस्सा बनेको महसुस गर्यो। अर्को दिन अफिस जाँदै गर्दा उसले आफ्नो साथी आदित्यसँग वर्गीकरणको बारेमा कुरा गर्यो। उसले वर्गीकरणले आफ्नो कामलाई सहज मात्र नबनाएर मानसिक शान्ति पनि प्रदान गरेको भनेर आदित्यलाई सुनायो। आदित्यले पनि आजैबाट आफूले पनि सुरु गर्ने कुरा सुनायो। रमेशलाई हरेक दिन किताब पढेर नयाँ पाठलाई आफ्नो जीवनमा लागू गर्दा आनन्द आएको महसुस भएको थियो। उसले हरेक सानो बानीलाई सही तरिकाबाट अपनाउँदा जीवन राम्रो हुन सक्छ भन्ने महसुस गर्यो। किताबको हरेक नयाँ पाठले उसको जिन्दगीमा एउटा नयाँ ज्ञान प्रदान गरेको थियो। त्यस रात उसले किताब उठाएर अर्को च्याप्टर फर्कायो। सातौं च्याप्टर, निर्धारित स्थानको उपयोग। रमेशले टाइटल पढ्यो र मुस्कुरायो। उसले आफूले कतिपटक चाबी वा मोबाइल खोज्नको लागि यताउता भागेको कुरालाई याद गर्यो। उसले यति सानो टपिकको लागि एउटा च्याप्टर नै छ भने त्यसभित्र केही न केही चिज छ भनेर सोच्यो। उसले पढ्न सुरु गर्यो। निर्धारित स्थानले समय मात्र नबचाएर मानसिक तनाव पनि कम गर्छ भन्ने लेखकको यो लाइनले उसको ध्यान केन्द्रित गर्यो। रमेशले दिनमा आफू कति समय चिजहरू खोज्न बर्बाद गरेको महसुस गर्यो। यदि हरेक चिज सही ठाउँमा भए जिन्दगी कति सहज हुन्थ्यो भनेर सोच्यो। रमेशलाई आफ्नो दिनचर्याको बारेमा याद आयो। हरेक दिन अफिस जाँदा उसले मोबाइल चार्जर खोज्न लागेर अफिसको लागि ढिलो भएको थियो। यदि यी चिज राख्ने सही ठाउँ भए मलाई यो तनाव हुने थिएन भनेर उसले सोच्यो। जब हामी पटक पटक चिजहरू खोज्न थाल्छौँ तब हाम्रो दिमाग अनावश्यक तनावमा पर्छ भनेर लेखकले बताएका थिए। उसले आफ्नो रुमलाई हेऱ्यो र सामानलाई सही ठाउँमा मिलायो। उसले भोलिको दिनको प्रतीक्षा गरेको थियो। अर्को दिन जब ऊ अफिसको लागि तयार हुँदै गर्दा सबै चिज सही ठाउँमा हुँदा उसलाई त्यो बिहानको भागदौड गायब भएको महसुस भयो। ऊ अफिस गएर आफ्नो छरिएका फाइल र डकुमेन्टलाई सही तरिकाले व्यवस्थित गर्यो। उसले हरेक चिजको लागि एउटा व्यवस्थित ठाउँ बनायो। उसले पेन र स्टेसनरीको लागि एउटा स्ट्यान्ड, कम्प्युटर स्क्रिनको आडमा महत्त्वपूर्ण नोट्सको लागि एउटा बक्स र पुरानो फाइलको लागि एउटा दराज बनायो। उसको यो एक घन्टाको कामले उसको टेबल यति व्यवस्थित बनाएको थियो कि उसलाई कुनै पनि चिज खोज्न गाह्रो भएको थिएन। उसको यो परिवर्तनले उसको प्रोडक्टिभिटी मात्र नबढाएर मानसिक शान्ति पनि प्रदान गरेको थियो। हामीले सानो काम जति कम समय खर्च गर्छौँ त्यति नै ठुलो चिजमा ध्यान केन्द्रित गर्न सक्छौँ। निर्धारित स्थानको नियम समय बचाउने मात्र नभएर ध्यान केन्द्रित गर्ने एउटा तरिका पनि हो भनेर रमेशले बुझ्यो। बेलुका घर आएर उसले किताब पढ्यो, जहाँ लेखकले निर्धारित स्थानले समय कम गर्नुको साथै निराशा पनि कम गर्छ भनेर बताएका थिए। रमेशले यो नियमलाई पुरै तरिकाबाट अपनाउने सोच्यो। उसले यो एउटा बानी मात्र नभएर जीवनलाई सरल बनाउने तरिका पनि हो भनेर बुझ्न पायो। सफलता कुनै जादुले प्राप्त गर्न सकिन्न। यसको लागि तपाईँको सही सोच, योजना र कार्यको आवश्यक पर्छ, जुन दिमागलाई अर्गनाइज्ड अर्थात् व्यवस्थित गरेर मात्र प्राप्त गर्न सकिन्छ। जब तपाईँले यो नियमलाई आफ्नो जीवनमा लागू गर्नुहुन्छ तब तपाईँले आफ्नो जीवनमा ठूलो परिवर्तन आएको महसुस गर्नुहुनेछ। आफ्नो व्यक्तित्व यस्तो बनाउनुहोस् जसलाई देखेर सबै मानिसले तपाईँ जस्तै बन्ने चाहना राख्न सकुन्। जीवन सबैलाई मिल्छ, यो नयाँ कुरा होइन, तर कसले कसरी जिउँछ भन्ने कुराले एकदमै महत्त्व राखेको हुन्छ। जीवनमा पश्चातापका साथ बाँच्नुभन्दा आफ्नो दिमागलाई अर्गनाइज गरी जीवनभर सन्तुष्टिका साथ बाँच्नु राम्रो हुन्छ। त्यसैले दिमागलाई अर्गनाइज गरी अनावश्यक तनाव तथा पश्चातापलाई हटाएर खुसीका साथ जीवन जिउने कोसिस गर्नुहोस्। तपाईँको जीवन तपाईँलाई नै सुन्दर लाग्नेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।